अहिले त्यो सिङ्गो प्रहरी सङ्गठनमाथि धोका दिने अनि त्यो माओवादीको चम्चे भरौटेलाई गोली ठोक्दे भनेको घरमा त जिउँदैछ त। तैँले गोली नठोकिकन त्यत्तिकै पठाइछस् होइन?
त्यस्तो होइन सर, मैले गोली हानेको पनि हो र त्यो केटालाई गोली लागेको पनि हो। ऊ भिरबाट खस्यो, मैले त ऊ मऱ्यो होला भनेर छोडिदिएको सर।
चुप! गोली ठोकेको भए त्यो कसरी जिउँदो भयो त? ए ले, अब गोली कसरी ठोक्नुपर्छ म सिकाउँछु तँलाई।